चाहिँ ब्राइडल मेकअप गर्नको लागि चाहिँ हिला मराङ होम सर्भिसको लागि जाँदैछु। अनि बिहान त्यस्तै 5:30 बजीतिर चाहिँ स्टुडियो आएर सामानहरू रेडी बनाएर अनि होम सर्भिसको लागि जाँदैछु हाम्रो सुमी बहिनीको ब्राइडल मेकअप गर्नको लागि। अनि बाटो चाहिँ तपाईँको प्याकलुक भन्ने ठाउँबाट अनि दामाचोर जाने पुलनिर बाटो चाहिँ यस्तो नराम्रो के, यत्तिको बाटो त अलिअलि ठिकै छ, तर त्यो पुलनिर झर्ने बेलामा चाहिँ एकदमै धेरै गाह्रो भइरहेको थियो। अनि सामान चाहिँ लगेजमा लिएर गएको थियो नि त, अनि अगाडि राखेर उ गरेको चलाउन नि गाह्रो भइरहेको थियो। अनि बाटो पनि त्यस्तै, अनि सामान नि लगेज झऱ्यो भनौँ न, लगेज झरेर चाहिँ क्रिम्पिङ आइरन चाहिँ मेरो फुटेको छ। अनि होम सर्भिस भन्दाखेरि क्लाइन्टहरूले होम सर्भिस त हो, आइदिनु न, त्यही त हो भन्नुहुन्छ, तर इफोर्ट्स देख्नुहुन्न कति गाह्रो हुन्छ हाम्रो सामानहरू यति धेरै यसरी होम सर्भिस जाँदाखेरि कति धेरै सामानहरू फुट्ने, हराउने हुने गर्छ के। अनि त्यस्ता कुराहरू चाहिँ बुझ्नुहुन्न। हाम्रो प्रोफेसनललाई चाहिँ एकदमै इजी तरिकाले सोचिदिनुहुन्छ कि क्लाइन्टहरूले, अनि कस्तो नराम्रो लाग्छ। अनि यो चाहिँ दामाचोरको पुलबाट चाहिँ म सामान पनि थियो नि त, अनि बहिनीलाई लिएर जान सकिनँ, डराएँ उसमा गण्डकीमा। अनि then त्यसपछि यो चाहिँ दामाचोरको बजार, अनि दामाचोरको बजार हुँदै अनि रामडाँडाबाट जाने रहेछ है। मैले त त्यो नेम नै याद नगरेको, मेरो फर the first time नै भनौँ त्यो हिला मलाङ हो कि के हो त्यो ठाउँ। अनि गएको, अहिले फेरि बाटो बन्दै रहेछ, फेरि त्यहाँबाट अनि अर्को बाटो गएँ, बाटो सबै बनाउँदै थियो। अनि घर नचिनेर फेरि कन्फ्युजन, अनि बाटो खोजेको, अब यताबाट त स्कुटर लान मिलेन। अनि हेरेँ पहिला बाटो कस्तो छ भनेर। अनि बहिनी चाहिँ, सुमी बहिनी चाहिँ त्यही पँधेरामा नुहाउन आएको रहेछ, अनि माथिबाट भन्यो। अनि बहिनी चाहिँ मेरो भूमिका बहिनी चाहिँ त्यही बाटो चाहिँ लगेज लिएर गयो त्यो बहिनीले। अनि मैले चाहिँ उता माथिल्लो रोडबाट चाहिँ म गएँ, तर एकदमै बिचरा गाह्रो भइरहेछ उसलाई त्यहाँबाट जान है बहिनीलाई। अनि त्यसपछि चाहिँ हामी बल्ल बल्ल लोकेसनमा आयौँ। अनि सुनसान थियो कि बिहे घरमा पनि, अब भर्खरै बिहानै भएको भएर होला त्यति धेरै उस थिएन। अनि वेटिङ गऱ्यौँ एकछिन, अनि वेट गरेर नानी आइसकेपछि चाहिँ मेकअप गर्न रेडी गराएँ। अनि बिफोरको भिडियो बनाएर अनि सिट मास्क लगाइदिएर चाहिँ